नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले वर्षायामको अवस्था छ। सामान्यभन्दा थोरै पानी पर्दा पनि नेपालका भौतिक पूर्वाधारहरू कस्ता छन् भन्ने कुरालाई छताछुल्ल बनाएको छ। सडकदेखि विभिन्न पूर्वाधारहरू अहिले जीर्ण बनिरहेका छन् र त्यसले आम मान्छेले ज्यान गुमाउनु पर्ने परिस्थिति सृजना भइरहेको छ। आज हामी नेपालमा बनिरहेका भौतिक पूर्वाधारहरू किन बलिया छैनन्, किन व्यवस्थित तरिकाले बन्न सकेका छैनन्, नीति तर्जुमामा कहाँ कमजोरी भइरहेको छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी सार्वजनिक यातायात विज्ञ तथा पूर्वाधार विज्ञ आशिष गजुरेलसँग संवाद गर्नेछौँ। उहाँ अहिले नेपाल इन्टरमोडल विकास समितिका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
संवाद म कहाँबाट उठान गर्न चाहेँ भने 5 दिन अगाडि त्रिशुली नदीको सिमलतालमा दुईवटा बसलाई माथिबाट झरेको पहिरोले बगाउँदा 65 जना बेपत्ता भएका छन्। अहिलेसम्म सबैको शव भेटाउन सकिएको अवस्था पनि छैन र अर्को कुरा गाडीलाई भेटाउन सकिएको अवस्था पनि छैन। तपाईँ एउटा भौतिक पूर्वाधार विज्ञ हुनुहुन्छ, अर्को सार्वजनिक यातायात व्यवस्थापनको विज्ञ हुनुहुन्छ। यी दुई विज्ञताको नजरबाट हेर्दा त्यस दुर्घटना र दुर्घटना पछाडिको खोजी कार्यलाई कसरी हेरिरहनु भएको छ?
अब हेर्नुहोस्, अब हामीले चाहिँ धेरै गल्ती गरेका छौँ होइन। वर्षौनी हामीले चाहिँ ठुलो मात्रामा चाहिँ हाम्रो पैसा चाहिँ पूर्वाधार विकासको लागि भनेर राख्छौँ। यसपालि पनि करिबन टोटल बजेटको 20% राखेका छौँ र त्यसको अधिकांश चाहिँ हामी सडक बनाउनमा चाहिँ खर्च गरिराखेका छौँ। अब यति हुँदाखेरि पनि न हामीले चाहिँ यातायातमा सुव्यवस्था चाहिँ महसुस गरिराखेका छौँ, न सुरक्षित महसुस गरिराखेका छौँ। अब आज हेर्नुहोस्, वार्षिक रूपमा चाहिँ 30,000भन्दा बढी सवारी साधन दुर्घटना हुन्छन् नेपालमा। 3,000भन्दा बढी व्यक्तिको त मृत्यु नै हुन्छ सडक दुर्घटनाबाट वार्षिक रूपमा होइन।
वार्षिक रूपमा
अब यो जुन अहिले त्रिशुलीमा चाहिँ जुन अहिले दुईवटा सवारी साधनको दुर्घटना भए, अब त्यो चाहिँ कस्तो भयो भन्दा माथिबाट चाहिँ तपाईँको माटो खसेर चाहिँ तपाईँको चाहिँ सवारी साधन चाहिँ त्रिशुली नदीमा चाहिँ खस्यो होइन।
बगाएरै लयो
भनेपछि पहिरो गयो। भनेपछि हामीले सडक बनायौँ, तर हामीले चाहिँ जुन सडक बनाउँदाखेरि सडक भनेको त खालि पिच मात्र होइन नि त, रोड मात्र होइन नि त, जहाँ जहाँ गाडी गुड्छ भनेर त्यहाँ त अनेकौँ पूर्वाधार हुन्छ। जस्तै माथिबाट त चाहिँ तपाईँको माटो खस्ने, ढुङ्गा खस्ने जोखिम त जहिले नै हुन्छ, जसलाई हामी भूगर्भीय जोखिम भन्छौँ। खोइ त्यसको चाहिँ हामीले अध्ययन गऱ्यौँ, अध्ययन गरे भए पनि त्यो त अपुग भयो। हामीले त त्यसको राम्रोसँगले अध्ययन गरे भएदेखि हामी सधैँ भनिराखेको छौँ, यो तपाईँको चाहिँ जुन नारायणघाटदेखि मुगलिनसम्मको चाहिँ सवारी यो सडक चाहिँ भूगर्भीय जोखिम एकदमै छ भनिराखेको छौँ।
मुगलिन सडक खण्ड
खोइ त्यो अध्ययन गरेर सुधार गरेको। वर्षौनी चाहिँ मानिसहरू चाहिँ ढुङ्गाले खसेर चाहिँ गाडीमा लागेर मृत्यु भइरहेको छ, यात्रुको मृत्यु भइरहेको छ। भनेपछि हाम्रो फोकस चाहिँ कहाँ हो त भन्दा सडक विस्तार गर्ने। आज पनि नेपालमा चाहिँ तपाईँको चाहिँ 1 लाखभन्दा बढी चाहिँ हामीले सडक खोस्रेर चाहिँ जमिन खोस्रेर सडक बनाएको छौँ, गाडी हिँड्ने होइन।
गाडी हिँड्ने भन्नका लागि
तर अब चाहिँ त्यतिले मात्र हाम्रो सुरक्षा छैन। त्यही भएर हाम्रो लगानी चाहिँ के हो त भन्दा यो बालुवामा चाहिँ पानी मिसा जस्तो भएको छ।
हो। म यसै प्रसङ्गमा के जोड्न चाहेँ भने नेपालमा अहिले विकास भनेको भौतिक पूर्वाधार विकास हो। विकासको परिभाषा नै पुल बन्ने कुरा, सडक बन्ने कुरा, पिच हुने कुरालाई हामीले त्यसरी मनोविज्ञानलाई सेट गरिरहेका छौँ। विकास भनेको सडक बन्ने हो, विकास भनेको पुल बन्ने हो, विकास भनेको गाडी गुड्ने हो भन्ने कोणबाट बुझिरहेका छौँ र बजेटको ठुलो हिस्सा पनि त्यही मामलामा खर्च भइरहेको छ। तर यो अवस्थाको दुर्गति चाहिँ सडकहरूको चाहिँ किन छ? उदाहरणको रूपमा ल्यायो भने मुगलिन नारायणगढ सडक खण्डको मात्र होइन, उता बुटवल तमघास सडक खण्डको सिद्धबाबाको कुरा त्यस्तै छ, त्यसै गरी कर्णाली करिडोरको कुरा त्यस्तै छ, त्यसै गरी गण्डकी करिडोरको कुरा त्यस्तै छ, लगायत अरू सबै ठाउँमा त्यस्तै छ भने यस्तो मृत्यु मार्ग चाहिँ हामीले किन बनाइरहेका छौँ? चुक्यौँ कहाँ?
अब हेर्नुहोस्, अहिले हामीले चाहिँ कुरा गरिरहेको छौँ मुगलिन नारायणघाट खण्ड, त्यो त नेपालको चाहिँ राम्रो सडक मध्येमा पर्ने हो।
लाइफलाइन, लाइफलाइन
तपाईँले भने त कर्णाली, मनाङ, मुस्ताङतिर जानुभयो भने त सडकको कस्तो अवस्था छ त्यहाँ देख्नुहुन्छ।
त्यहाँ पनि धेरै मृत्युहरू भइरहेको चाहिँ हुन्छ होइन। अब फेरि तपाईँले पूर्वाधार भन्ने बित्तिकै त्यसको चाहिँ प्रारम्भ चाहिँ सडकबाट हुन्छ। तपाईँ जलविद्युत आयोजना बनाउनुहोस्, एयरपोर्ट बनाउनुहोस्, या चाहिँ सिँचाइको परियोजना बनाउनुहोस्, जे बनाए पनि सडक त चाहियो, मान्छे जानु पर्यो, सामानको ढुवानी हुनै पर्यो। भनेपछि हाम्रो पूर्वाधार भन्ने त्यो सुरुमा सडक त आउनै पर्यो अथवा यातायात पूर्वाधार त आउनै पर्यो। तर के हो त भन्दा हामीले चाहिँ सडकलाई मृत्यु मार्ग बनाउनु भएन होइन। हामीले चाहिँ कि सडक नबनाऊ तर बनाउने भए सुरक्षित बनाऊ भन्ने त्यो प्रिन्सिपलले चाहिँ जानु पर्यो। अब एक समय थियो कि हाम्रो गाउँ गाउँ चाहिँ सहर सडकले जोड्नुपर्छ भनेर हामी स्कुलमा हुँदा नि पढ्थ्यौँ कि अझसम्म चाहिँ 5वटा जिल्ला चाहिँ सडक पुगेको छैन। अस्तिसम्म पढ्थ्यौँ 2टा जिल्ला चाहिँ सडक पुगेको छैन भनेर पढ्थ्यौँ। त्यो पनि समय थियो। तर अब के भयो त भन्दा अब हामीले नयाँ सडकको निर्माण नगरौँ, भएको सडकको चाहिँ हामीले स्तरोन्नति गरौँ, अडिट गरौँ, कमी कमजोरी कहाँ छ होइन त्यो पहिचान गरौँ, क्रमिक रूपमा सुधार गर्दै जाउँ। नयाँ बन्ने सडक चाहिँ पूर्ण रूपमा सुरक्षाको मापदण्ड पुरा गरेर मात्र चाहिँ सडक निर्माण गरौँ भन्ने यो कुराहरू धेरैपल्ट छलफलमा आउँछन्। तर यो कुरालाई हामीले चाहिँ गहन रूपमा लिँदैनौँ। हाम्रो चाहिँ आज पनि हेर्नुभयो भने योजना खालि चाहिँ के अरे हाइवे बनाउने, सडक बनाउने,
भनेको योजना छनौटदेखि व्यवस्थापनदेखि त्यसलाई कार्यान्वयनसम्मै हाम्रा त्रुटिहरू भइरहेका छन्। त्यसो भए
हाम्रो प्राथमिकता नै कहाँ पर्यो भन्ने भयो कि हाम्रो प्राथमिकतामा आज पनि सडक सुरक्षा भन्ने प्राथमिकता भएन।
तर हामी कहाँ त यति धेरै जनप्रतिनिधि छन्, भूगोल र जनसङ्ख्यालाई हेऱ्यो भने सम्भवतः संसारकै सबैभन्दा बढी जननिर्वाचित पाल्नुपर्ने देश हाम्रो देश नेपाल हो। यही सडक र पूर्वाधारकै कुरा गर्ने हो भने पनि राष्ट्रिय योजना आयोग छ, भौतिक पूर्वाधार मन्त्रालय छ, सहरी विकास मन्त्रालय छ, यति धेरै मन्त्रालय छन् त्यससँग जोडिने र ती योजनालाई छनौट गर्ने र योजना निर्माण गर्नको निम्ति राष्ट्रिय योजना आयोग छ। अहिले यी मृत्यु मार्गहरू पनि त्यही हाम्रो योजना आयोगले नै बनाइराखेका हो।
अब एउटा कुरा भन्छु, हामीले जनप्रतिनिधि छान्छौँ है, यति धेरै जनप्रतिनिधि हुनुहुन्छ, हामीले के भनिराखेको छौँ अथवा राज्यले के भनिराखेको छ, जनताले के भनिराखेको छ भन्दाखेरि एउटा सडक सुरक्षा परिषद बनाऊ जसले चाहिँ 24 घन्टा चाहिँ सडक सुरक्षामा हेर्छ। आज तपाईँलाई पनि थाहा छैन कुन संस्थाले सडक सुरक्षा हेर्ने, कुन चाहिँ निकाय, कसलाई भन्नुहुन्छ तपाईँ? भौतिक मन्त्रालय हो कि सडक विभाग हो कि स्थानीय तह हो कि ट्राफिक पुलिस हो कि यातायात व्यवस्था चाहिँ विभाग हो कि कुन हो? सरपष्ट रूपमा चाहिँ कुनै छैन। एउटा फोकल एजेन्सी बनाऊ भने त्यसको कानुन पनि ड्राफ्ट भयो। आज कुनै चाहिँ तपाईँको माननीय ज्यूहरूले चाहिँ त्यो ड्राफ्ट के भयो, सडक सुरक्षा परिषद बन्ने त्यसको ऐन कहाँ पुगेको छ, त्यो किन आजसम्म पास भएको छैन भनेर संसदमा तपाईँले सुन्नु भएको छ? खालि संवेदना दिन चाहिँ सबैजना ए तछाड मछाड छ, ए दुर्घटना भयो संवेदना सबैको आइसक्यो होइन।
तछाड मछाड होस्।
तर त्यो परिषद गठन गर्नको लागि ऐन कहाँ पुग्यो, कसैले खोज्नु भएको छ, कहिले आवाज आएको देख्नु भएको छ?
अझै म तपाईँलाई यसलाई पिन पोइन्टमा जान खोजेँ। यस प्रसङ्गसँग म के जोड्न चाहन्छु भने त्यो दुर्घटना ठुला ठुला निम्तिसकेपछि, धनधनको ठुलो क्षति भइसकेपछि त्यो प्रतिनिधि सभाले, राष्ट्रिय सभाले एउटा राम्रो सङ्कल्प प्रस्ताव पारित गरे हुन्थ्यो, त्यो भएको देखिन्न। बरु संसद भवनमा उनीहरूले समवेदनाका निम्ति, लामा लामा समवेदनाका निम्ति त्यो गरिमामय सदनको समय खाए जस्तो देखिन्छ। बरु यहाँ बाइकको पछाडि बस्ने मान्छेले हेलमेट लाउने कि नलाउने भन्ने विषय असाध्यै ठुलो प्राथमिकताको विषय बन्छ, आउँछ, फेरि गइहाल्छ। तर तपाईँले भने जस्तो ओभरअल ट्राफिकको कुरा होस् अथवा सडक सुरक्षाको कुरा होस्, एउटा व्यक्ति सडकमा निस्केदेखि अर्को ठाउँसम्म सुरक्षित रूपमा पुग्नको निम्ति त्यसमा को को अथराइज जुन पर्सन हो र कसले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा हाम्रा नेता दलका प्राथमिकतामा किन पर्दैन, किन गर्नुहुन्न उहाँहरूले?
अब हेर्नु न, हाम्रो प्राथमिकता त के भन्नु, सरकार पनि चेन्ज भएको भए हुन्छ। हाम्रो प्राथमिकता भनेको चाहिँ अब अस्ति पनि देख्नुभयो बजेट निर्माणको क्रममा पनि मेरो क्षेत्रमा चाहिँ यो परियोजना लगाउँ त्यो परियोजना लगाउँ भनेर चाहिँ तछाड मछाड भिडभाड देखियो। बजेट आइसकेपछि पनि मेरो क्षेत्रमा परेन, फलाना जिल्लामा धेरै पर्यो, सबै मन्त्रालयहरूले चाहिँ हामीलाई बजेट पुगेन भन्नुहुन्छ, भोलि खर्च पनि गर्न सक्नुहुन्न।
हाम्रो पूर्वाधारमा जति खर्च राखिन्छ त्यसको 60% पनि हामी खर्च गर्न नसक्ने स्थितिमा छौँ। तर सडक सुरक्षा परिषद गठन गरौँ, यसमा पैसा राखौँ, यो ऐन पास गरौँ, यसको लागि चाहिँ के छ त अहिले बजेटमा नीति तथा कार्यक्रममा व्यवस्थापन भनेर काहीँ पनि मैले भनेको छुइनँ। कुनै एउटा क्षेत्र हो जहाँ चाहिँ वार्षिक रूपमा 3000 भन्दा बढी व्यक्ति मर्ने कुनै चाहिँ क्षेत्र हो भने यही यातायात क्षेत्र नै हो। यसलाई किन प्राथमिकतामा राखिँदैन? जनताको चाहिँ ज्यानसँग चाहिँ हामी किन त्यति धेरै सिरियस हुँदैनौँ भन्ने चाहिँ ठुलो एउटा नैतिक प्रश्न पनि छ। यसलाई उहाँहरूले कहिले नैतिक प्रश्न भन्ने ठान्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले अझ वेट गरेर बस्नुपर्ने स्थिति छ।
तपाईँ सार्वजनिक यातायात व्यवस्थापन विज्ञ भएको हिसाबले म तपाईँलाई के कुरा सोध्न चाहन्छु भने नेपालमा अहिले सडकमा सवारी साधनलाई नियमन गर्ने, कारवाही गर्ने र व्यवस्थापन गर्ने जिम्मेवारी ट्राफिक प्रहरीले गरेको छ। ट्राफिक प्रहरीले के गरेको देखिन्छ त अहिलेको समयमा भन्दा तपाईँको लाइसेन्स दिनुहोस्, ब्लू बुक दिनुहोस्, कर तिरेको कागज दिनुहोस् भन्ने बाहेकका अर्को कुनै सवारी साधनले अर्को कुनै सवारी साधनलाई चलाउँदाखेरि त्यहाँ कति हेरासमेन्ट गरेको छ, कति पेलेको छ भन्ने खालका कुराहरूलाई चाहिँ अहिलेसम्म हाम्रो सडक सुरक्षाले, सडक व्यवस्थापनले, सडक अनुशासनले, यातायात सञ्चालन व्यवस्थापनको कुनै पनि निकाय र संयन्त्रले किन देख्दैन?
अब यस्तो छ, अब हामीले जस्तो ट्राफिक पहिले त हामीले के बुझ्नु पर्यो भन्दाखेरि ट्राफिक प्रहरीको काम कर्तव्य के हो बुझ्नु पर्यो। प्रहरी भनेको तपाईँले गल्ती गर्यो भने तपाईँलाई समातेर कारवाही गर्ने हो र गल्ती नगर्ने चाहिँ त्यो वातावरण बनाउने हो ट्राफिक प्रहरीको। भनेपछि ट्राफिक प्रहरीको नि त्यही हो, सडकमा कसैलाई चाहिँ गल्ती नगरोस्, गल्ती गर्यो भनेदेखि त्यसलाई कारवाही गर्ने उसको काम हो। तर हामीले के गर्यौँ, एउटा सडक सुरक्षा परिषद पनि छैन, कुनै सडक सुरक्षाको जिम्मा लिने सरकारी निकाय पनि छैन, जम्मै लगेर चाहिँ ट्राफिक प्रहरीकोमा चाहिँ हामीले थुपारिदिएको छौँ। न हामी प्रविधिको प्रयोग गरेका छौँ, न हामीले चाहिँ प्रविधिको मतलब एउटा चाहिँ तपाईँको चाहिँ ट्राफिक लाइट पनि राम्रोसँगले हामीले चाहिँ जडान गरेर त्यसलाई व्यवस्थापन सञ्चालन गर्न नसकेको स्थिति छ। काठमाडौँमै छैन भने अरू ठाउँ त के छ र? भनेपछि ट्राफिक प्रहरीको यो तपाईँले भन्नुभएको ट्राफिक प्रहरीको यो पूर्ण जिम्मेवारी नै होइन। यो जिम्मेवारी कसले लिनुपर्छ भन्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जिम्मा लिनुपर्ने अथवा राज्यले अरू कुनै निकाय बनाउँछ त्यसलाई जिम्मेवारी दिनुपर्ने हो।
हामीसँग भएका अहिलेका यी संयन्त्रले काम गर्न नसक्ने र अपर्याप्त हो कि हामीले कामै गर्न सकिरहेका छैनौँ?
अब सबैको आफ्नो प्रायोरिटी छ, प्राथमिकता छ। जस्तै भौतिक पूर्वाधार यातायात मन्त्रालयले उनीहरू मन्त्रालय भनेको मोर यो योजना पोलिसी लेभलमा काम गर्नुहुन्छ होइन। सडक विभाग भनेको आफ्नै सडक बनाउने, सडक निर्माण गर्ने, सञ्चालन गर्नेमा हुनुहुन्छ। अब यातायात व्यवस्था विभाग भनेको लाइसेन्स दिने, नवीकरण गर्ने, वातावरणको चाहिँ चेक जाँच गर्ने, यस्तै कुरामा उहाँहरू हुनुहुन्छ। अब ट्राफिक प्रहरी भनेको चेक जाँच गर्ने, कारवाही गर्ने। अब सडक सुरक्षा चाहिँ मुख्य जिम्मेवारी कसले लिएको छ त? कसैले पनि लिएको छैन।
मुख्य चिजमा न राज्यको कुनै युनिट छ न त्यसले काम गरिरहेका छ।
गर्ने अहिले तपाईँले भने जस्तो त्रिशुलीमा सवारी साधन खस्यो होइन, अब त्यो विषयमा आज त्यत्रो पहिरो गएर चाहिँ अब यो विषयलाई कसरी समाधान गर्ने भन्ने कुरा अब यसमा चाहिँ यसपालि बजेटमा छैन, अब अर्को वर्ष राखौँला भन्ने हो, त्यसरी हुन्छ हुँदैन। अर्को कुरा तपाईँको दुर्घटनापछि तत्काल उद्धारको केही संयन्त्र छ? केही पनि संयन्त्र छैन। दुर्घटना भएपछि हामीले चाहिँ सुरक्षा निकायका मानिसहरूलाई चाहिँ यो आर्मी होस् अथवा प्रहरी होस् उहाँहरूलाई रिक्वेस्ट गरेर गर्ने हो, त्यसको लागि हामीले तयारी पनि गर्न सकेको छैनौँ। अब त्रिशुली नदीमा यति पानी छ, त्यसको वेग त्यति नै छ, यो अवस्थामा हामीले कसरी चाहिँ सवारीको चाहिँ खोज गर्ने, त्यहाँ भएको व्यक्तिको चाहिँ खोज गर्ने भने त्यो ट्रेनिङ, त्यो अनुभव होइन, त्यसको लागि हामीले तयार गरेको छौँ, केही पनि तयार गरेको छैनौँ।
त्यसो भए अब यसलाई अलिकति एक्सरे गर्दै हेरौँ न, समस्यालाई एक्सरे गर्दै हेरौँ। जस्तो हामी जस्तो आर्थिक हैसियत भएका देशहरूको सडकको अवस्था कस्तो हुन्छ, जस्तो भौगोलिक रूपमा हामी जस्तै भूगोल भएका देश अरू पनि छन्। हामीले आजको दिनमा हामी गरिब छौँ भनेर भनिरहेका छौँ, गरिब हामी जस्ता पनि छौँ, अरू देशहरू पनि छन् भने हामी जस्तै आर्थिक हैसियत भएका देशहरूका हाइवे कस्ता छन्, सुरक्षा कस्तो छ, कसरी व्यवस्थापन गरेका छन्? तपाईँ त विभिन्न सडकहरूको अध्ययन पनि गर्नुभएको छ, निरीक्षण पनि गरिरहनु भएको छ, त्यो बताउनुहोस्।
अब हेर्नुहोस्, अब हामीभन्दा खराब सडक भएका देशहरू पनि छन्। अब तर हाम्रो वरिपरि इभन इन्डियामा जानुहुन्छ, इन्डियामा खाल्डाखुल्डी भएको सडक पाइँदैन।
अब सबैमा धेरै सडकमा रोड सेफ्टी ब्यारियरै देख्छु। उनीहरूले सडक सुरक्षाको मापदण्डहरू धेरै अप्नाएका छन्, प्रविधिका प्रयोग गरेका छन्। बङ्गलादेशले पनि सुधार गरिसक्यो, भुटानमा त झन् धेरै सुधार छ। अब युरोपको देशको त कुरै नगरौँ, दुबईको कुरै नगरौँ होइन। भनेपछि हामी चाहिँ धेरै पछाडि छौँ। मैले देखेका देशहरूमध्ये अब चाहिँ हामी अफ्रिका भन्छौँ, अफ्रिकामा नि घानामा जानु भने योभन्दा राम्रो छ। साउथ अफ्रिकामा म पुगेको त्यो त अब युरोपकै स्ट्यान्डर्डमा चाहिँ तपाईँको चाहिँ छ। भियतनाममा जानु भने त्यति नै राम्रो छ। चाइनाको त कुरै नगरौँ होइन। भनेको हामी इन्डियामा पनि हामीभन्दा धेरै माथि गइसकेको अवस्था छ।
भनेको संसारमा जति पनि देश छन् 200 भन्दा माथि, त्यो मध्ये खराब सडक भएको सूचीमा हामी छौँ।
म चाहिँ 25-26वटा देशमा गएको छु, अफ्रिका लगायत अमेरिका, युरोप, एसियन देशहरूमा। नेपालको जति खराब सडक कुनै देशमा पनि छैन मैले देखेको।
हो। अब त्यसो भए हाम्रो जस्तो आर्थिक हैसियत भएका र हाम्रो जस्तो भूगोल भएका देशहरूले पनि हाम्रोभन्दा राम्रो सडक बनाउन सक्दा हामीले के गर्यौँ, चुक्यौँ कहाँ, कसरी, बिन्दु के हो?
प्राथमिकता कहाँ भन्ने कुरो चाहिँ विशेष हामीले ध्यान दिनुपर्छ।
तर गफमा त छ त, सडक बनाउने भनेर वडा सदस्य पनि लागेको छ, वडाध्यक्ष पनि लागेको छ, मेयर पनि लागेको छ, त्यसै गरी सांसद लागेको छ, प्रदेश लागेको छ, सङ्घ लागेको छ, प्रधानमन्त्रीले निर्देशन दिइरहेका छन् काठमाडौँका खाल्डा पूर्ण भनेर भनिसकेपछि प्राथमिकता पुगेन भन्न त पाइयो र?
प्राथमिकता सडक बनाउने भन्ने भयो, त्यही भएर हरेक वर्ष चाहिँ तपाईँको सडकको चाहिँ लेन्थ बढिरहेको छ। तर चौडा बनाउने काम, यसको नेटवर्क पनि बढिरहेको छ, सञ्जाल पनि बढिरहेको छ।
ठुलो बनाउने काम,
तर सुरक्षित सडक बनाउनतिर हाम्रो प्राथमिकता भएन। यसपालि चाहिँ पूर्वाधार विज्ञको हैसियतमा अर्थमन्त्रीले पनि डिस्कसनमा बोलाउनु भएको थियो। मैले के भनेको भन्दा यसपालि यो सडकहरूमा पैसा नराख्नुहोस्, यसपालि के राख्नुहोस् भन्दाखेरि यो जुन रोड सेफ्टी ब्यारियर, जुन स्टिलको ब्यारियर देख्नुहुन्छ नि, हाम्रो त 17% मात्र समथर हो, त्योभन्दा सबै पहाडी भूभाग हो। हाम्रो त सवारी खस्दा खोलामा खस्छ होइन, तपाईँको चाहिँ 1000 मिटरसम्म चाहिँ होइन 100 मिटरसम्म चाहिँ खस्ने चाहिँ तपाईँको चाहिँ बाटाहरू छन्। भनेपछि त्यहाँ रोड ब्यारियर राखौँ।
छेउमा छेक्नको निम्ति बेरियर राख्ने
मैले हिसाब पनि गरेर लगाएको थिएँ, यसपालि 10,000 किलोमिटर चाहिँ त्यो सडक सुरक्षा बार लगाइदिउँ स्टिलको, त्यसको खर्च चाहिँ 80 अर्ब आउने रहेछ। त्यो त एक वर्षमा बनेन, 2-3 वर्षमा बस्ने। यसपालिको प्राथमिकता त्यो राखौँ न भनेर एउटा मात्र उदाहरण दिएँ। आज हाम्रो त्यति मात्र बनाउने हो भने पनि धेरै मृत्युदर कम हुन्छ।
हो। अब यस्ता योजना रणनीतिक रूपमा देशको छविलाई माथि पुर्याउने, त्यसै गरी व्यक्तिको जीवनलाई सहज बनाउने, मृत्यु कम हुने यस्ता रणनीतिक योजनामा नगइकन प्रत्येक वर्ष बर्खा सकिसके पछाडि दसैँ आउने बेलामा प्रत्येक घर अगाडि डोजर नचाहेर पैसा सक्ने काम चाहिँ किन गर्छौँ हामी?
अब यस्तो हामीले हाम्रो काम गर्ने तौर तरिकै मिल्दैन होइन। जस्तो अब तपाईँको साउन 1 गतेबाट त अब नयाँ बजेट सुरु भयो होइन, किन हामी आजबाट चाहिँ ठेक्का प्रणालीमा जान सक्दैनौँ, के कुरेर बस्छौँ होइन? बजेटमा राखिसकेपछि त्यो त पूर्ण रूपमा तयारी गरेर हामी साउनको पहिलो हप्ता चाहिँ टेन्डर लाउन सकौँ न, गर्दैनौँ, केही गर्दैनौँ। अनि बल्ल चाहिँ तपाईँको चाहिँ 5-6 महिनापछि बल्ल ए ल टेन्डर निकाल्नु पऱ्यो भन्यो, त्यसो प्रोसेसमा जान्छ। अनि त्यसपछि लास्टमा चाहिँ ए बजेट कति खर्च भयो भन्दा 30% 35% हुन्छ। ओहो ल असार लाग्नु लाग्यो, बजेट खर्च गर्नुपर्छ भनेर अनि बल्ल हामी तात्न थाल्छौँ। त्यो चाहिँ छोटो समयमा हतार हतार गर्दाखेरि पनि धेरै लत्तर पत्तरको काम भइरहेको छ। त्यसले गर्दाखेरि क्वालिटी पनि मेन्टेन भइरहेको छैन। यी यावत समस्याहरू छ। हामी चाहिँ एउटा चाहिँ सबैलाई बजेट चाहिएको छ, बजेट बनाउँदा खर्च गर्न सक्दैनौँ, त्यसमा पनि कसैले उत्तर दिनु परेन, कसले दिनुपर्छ, कसैले दिनु परेन। अनि तपाईँको काम गर्ने चाहिँ एक्सन प्लान के हो, हामी एक्सन प्लानमा कहाँ चुक्यौँ? अब हरेक वर्ष चाहिँ तपाईँको चाहिँ 60% पनि काम गर्न नसक्ने भनेको चाहिँ खर्च गर्न नसक्ने भनेपछि त कहाँ छ ल्याकिङ, त्यो किन पहिचान गर्दैनौँ, त्यो अनुसारले किन हामी एक्सन प्लान बनाउन सक्दैनौँ त भन्ने कुरा हो। अनि अर्को योजना गर्दाखेरि जस्तो हाम्रो राष्ट्रिय योजना आयोग छ, त्यत्रो मान्यज्यूहरू हुनुहुन्छ, अब भन्यो भने उहाँहरू रिसाउनुहुन्छ, भन्न मन लाग्छ। के हो भन्दा हाम्रो त राज्यको लक्ष्य हुनु पर्दैन। जस्तो आज हामी सन् 2024मा छौँ, हामी 2030मा कहाँ पुग्ने, हामी 2040मा कहाँ पुग्ने, 2050मा कहाँ पुग्ने, हाम्रो अर्थतन्त्रको चाहिँ लक्ष्य के हो? अब जस्तै
यो सुन्ने दर्शकहरूलाई एउटा धारणा निर्माण गर्नको निम्ति सहज हुने म तपाईँलाई प्रश्न राख्छु। हामी योजना आयोगले तर्जुमा गर्ने योजना अन्तर्गत नै यो देशको आजको रूपरेखा कस्तो छ भन्ने पाटोमा कुराकानी गरिरहेका छौँ। मानिलिउँ एकैछिनलाई आजको दिनमा यो देशमा राष्ट्रिय योजना आयोग छ, भोलिको दिनमा हामीले राखेनौँ फाल्यौँ भने अन्तर के हुन्छ? फरक छ के? मैले रिजल्टको कुरा गर्दैछु।
अब अहिले त फरक देखिँदैन। हेर्नुहोस्, मैले चाहिँ के भन्छु भने जस्तो राष्ट्रिय योजना आयोगले हामी 2000 अहिले जस्तो पञ्चवर्षीय योजना भनेको छ, हामी 7% आर्थिक वृद्धि भनेको छौँ। हो, त्यो 7% आर्थिक वृद्धि दिनलाई यो यो परियोजना चाहिन्छ, यो यो परियोजना चाहिन्छ, यो परियोजना बाहेक अरू राख्नु हुँदैन भनेर त त्यहाँबाट आउनुपर्ने नि। किन मन्त्रालयले योजना पठाउने? अनि
अहिले मेगा प्रोजेक्टको पर्फर्मेन्स हेऱ्यो भने हरिबरी बैरागको अवस्था छ।
त्यही भन्दैछु, अब प्लानिङ नगरे जस्तो आर्थिक वृद्धि देशको लक्ष्य अनुसारले पो परियोजना हुनुपर्ने होइन। तपाईँलाई पिएचडी गर्नु छ भनेदेखि त यति वर्षमा ब्याचलर गर्नु पऱ्यो, मास्टर्स गर्नु पऱ्यो, अनि पो पिएचडी हुन्छ। लक्ष्य पिएचडी गर्ने छ, मास्टर्स गर्ने प्लानिङै छैन।
सर, अब यसलाई सल्युसनमा जाउँ न। आजको दिनमा देशभित्र योजना बनाउने यस्ता आयोगहरू हुने, विभिन्न मन्त्रालय पनि हुने, तर तिनीहरू हुनु र नहुनुमा खास अन्तर नहुनुको मतलब देशभित्र योग्य मान्छेहरूलाई त्यो पदमा पुग्नको निम्ति सहज वातावरण बनाएनौँ, क्षमता भएका दक्ष मान्छे र विज्ञ मान्छे त्यो ठाउँमा पुगेनन् भन्ने कोणबाट कन्क्लुजनमा पुग्दा हुन्छ?
अब यस्तो छ, अब काम गर्ने भनेको मान्छेले हो होइन। अब यस्तो मान्छे चाहिँ तपाईँको चाहिँ ठाउँमा हुनु पऱ्यो जसले कि यो योजना राख भन्दा यो योजनाले चाहिँ हाम्रो लक्ष्य चाहिँ प्राप्ति हुँदैन। जस्तो 7% आर्थिक वृद्धि चाहिँ यो परियोजना राख्यो भने हुँदैन, यो परियोजना राख्नुपर्छ, यो सेवा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर भन्न सक्ने मान्छे चाहियो नि। प्रधानमन्त्रीले भन्यो भने हजुर हजुरले भनेपछि त म राखिहाल्छु नि भन्ने हिसाबले त देश बन्दैन नि। त्यो हिम्मत राख्ने मान्छेको पनि कमी भयो देशमा। त्यो किन भयो त भन्दाखेरि अब जो पुग्नुपर्ने मान्छे उहाँ पुगिरहनु भएको छैन, अथवा जो पुग्नुपर्ने मान्छे उहाँ त्यो पोजिसनमा पुग्नको लागि स्ट्रगल पनि गरिरहनु भएको छैन, ए नेपालमा त हुँदैन भनेर विदेशै बसिरहनु भएको छ, कोही नेपालमा बस्ने मान्छे नि कोसिस गरिरहनु भएको छैन। यो धेरै तपाईँको चाहिँ डिस्कनेक्ट छ। त्यही भएर मूल चाहिँ सफा भएन भनेदेखि तल पनि सफा हुँदैन
ठिक छ, तपाईँले मूल सफा भएन भने तल पनि सफा हुन्न भनेर सङ्केत गर्न खोजेको कुरा भनेको राजनीति हो।
एकदम।
नीतिको पनि नीति राजनीतिलाई सङ्केत गर्न खोज्दै हुनुहुन्छ। ठुला राजनीतिक दल र पुराना राजनीतिक दल, पुराना नेता र नेतृत्वबाट मुलुक सुध्रिन सकेन भनेर कतै स्वतन्त्र दल आएर जिते, कतै स्वतन्त्र उम्मेदवारले जिते। तपाईँ र मैले बहस गरेका कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि प्राथमिकतामा थियो र त्यस पार्टीका सभापतिले चुनाव जितेको ठाउँमा ब्लू बस महिलाहरूका लागि भनेर निलो रङ पोतेको एउटा बस सञ्चालन भयो। र अर्को काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले पनि सार्वजनिक यातायात सुधार्नको निम्ति सीसीटीभी जोड्ने, जुन महिलाहरूको निम्ति हुने हेरासमेन्टको निम्ति चाहिँ सुरक्षामा गति चाल्ने, बसहरू अझै थप्ने, थप सुरक्षित बनाउने, व्यवस्थित बनाउने जे जे योजना थिए, एउटा काठमाडौँ महानगरपालिकाका नगर प्रमुखको प्राथमिकता र आजको दिनको परिणाम, अर्को रासोपाका सभापतिले गर्न खोजेको चिज र निस्केको परिणाम, यी दुईटा कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अब यस्तो छ, अब म त धेरै राजनीति बुझ्दिनँ, तर अब मैले चाहिँ के भन्छु, अच्छा ठिक छ, म त्यसमा।
तपाईँलाई मैले यसो राजनीतिक विषय सोधेकै छैन, तपाईँको विज्ञताको प्रश्न सोधिरहेको छु।
अनि यसमा चाहिँ के हो भन्दा तपाईँको ओभरनाइट केही पनि चेन्ज हुँदैन। अहिले पनि मैले भने योजनाबद्ध रूपमै जानुपर्छ, योजना बनाउनुपर्छ र एक्सन प्लान हुनुपर्छ, एक्सन हुनुपर्छ, त्यसले मात्र हाम्रो चाहिँ गति दिने हो। र यो चाहिँ तपाईँको जनतालाई दुई दिनको लागि चाहिँ भ्रम छर्नको लागि सानो सानो चिजहरू चाहिँ तपाईँले ल्याउनुहुन्छ भने त्यसले ठुलो परिवर्तन गर्दैन। त्यसले चाहिँ जनतालाई दुई दिनसम्म चाहिँ राम्रो रहेछ भन्ने, तर त्यसले हामीले खोजेको विकासक्रम दिँदैन। विकासक्रम भनेको चाहिँ तपाईँको योजनाबद्धै रूपमा हुनुपर्छ। योजनाबद्ध रूपमा किन भनिराखेको छ भने देशको स्रोत सीमित हुन्छ, जस्तै नेपालमा पनि सीमित छ। त्यो सीमितले चाहिँ मान्छेको अथवा चाहिँ देशको चाहिँ आवश्यकता परिपूर्ति गर्नुपर्छ होइन। आज तपाईँको चाहिँ सार्वजनिक यातायात सुधार गर्नुपर्छ भने एउटा चाहिँ दुईवटा बस थपेर चाहिँ यसको सुधार हुनेवाला छैन, अथवा चाहिँ वृद्ध वृद्धा 60 वर्षभन्दा माथिको लागि चाहिँ छुट्टै बस भनेर 20वटा बस काठमाडौँमा थपेर त्यसले सुधार हुँदैन।
सुधार भनेको एकीकृत र योजनाबद्ध रूपमा हुनुपर्छ। त्यो भनेको के हो त भन्दा एउटा सिस्टमको विकास हुनु पर्यो, होइन? म मात्र यो सिस्टममा चाहिँ राम्रो हो, होइन, म हो भन्ने चाहिँ सोचबाट तपाईँ विकासमा जानु भने त्यो गलत हुन्छ। गलत भनेको के हो? हामी भन्ने हो र एउटा सिस्टमको विकास हुन्छ। सार्वजनिक यातायात पनि त्यही हो नि त। आज हामीले सार्वजनिक यातायातलाई के भनेर चलाएको छौँ? पहिले त परिभाषाबाट चेन्ज गर्नु पऱ्यो नि। कसैले रेड बस, कसैले ग्रिन बस, कसैले ब्लू बस चलाएर चाहिँ हाम्रो सार्वजनिक यातायात सुधार हुने होइन। त्यो सुधार हुन्छ जब सिस्टममा चाहिँ blue bus, green bus, red bus आउनुपर्छ। जस्तै आज पनि सार्वजनिक यातायात सुधार गर्ने भन्दा परिभाषाबाट सुधार गर्नु पऱ्यो नि। आज सार्वजनिक यातायातको नेपालमा मात्र होला परिभाषा जुन व्यवसाय भनेर परिभाषा गरिएको छ,
यातायात व्यवसाय भनिन्छ नि
व्यवसाय भनेर, जबकि यसलाई यातायात भनेको सेवा भनेर चाहिँ परिभाषित गर्नु पर्थ्यो। आज हामीले के गरेका छौँ? निजी क्षेत्रलाई तिमीहरू लगानी गरेर तिमीहरूको नियन्त्रणमा सार्वजनिक यातायात चलाऊ भनेको छ नि। राज्यले के गरेको छ? न्यून छ लगानी। एउटा साझा यातायातमा 50-60वटा बसमा लगानी गरेको छ, त्यसले पुग्छ? पुग्दैन। सम्पूर्ण लगानी निजी क्षेत्रको छ। राज्यले के गर्छ? रिन्यू गर्ने, रुट पर्मिट दिने, दर्ता गर्ने, ट्याक्स लिने बाहेक के गरेको छैन। उनीहरूकै लगानी र उनीहरूकै नियन्त्रणमा छ। भनेपछि उसले त्यसबाट कमाउनु परेपछि त उसले त किन चाहिँ भिड नभइकन चलाउँदैन, टाइम टेबलमा हिँडाउँदैन।
सर। यसलाई अझै सरल बनाउन आजको दिनमा नेपालले उठाउने यातायात क्षेत्रको करलाई हेऱ्यो भने पनि, चाहे त्यो लाइसेन्स रिन्यूको कुरा होस्, चाहे ब्लू बुक रिन्यूको कुरा होस्, चाहे सवारी साधन रिन्यूको कुरा होस् र किन्दा तिर्ने करको कुरा होस्, असाध्यै चर्को मूल्य तिर्नु परेको बाध्यता छ। तर त्यही चिजलाई व्यवस्थापन गर्नको निम्ति, त्यही सवारी साधन गुड्नको निम्ति सबैभन्दा लथालिङ्ग र भद्रगोल किन छ?
हेर्नुहोस्, अब हामीले पनि धेरै भन्यौँ,
तर त्यहाँबाट उठेको पैसा सानो त छैन नि,
राज्य नै त्यसरी चलेको छ। अहिले हेर्नु न, तपाईँको धेरै तपाईँको चाहिँ कहाँबाट चाहिँ राजस्व आइरहेछ भने नयाँ गाडीबाट, त्यही गाडी चलाउन पेट्रोल डिजेलबाट आउने गरेको छ।
र त्यसैको रिन्यूबाट
अनि त्यो भएर राज्यले के गर्यो भन्दा सडक बढाइदिने, सडक चौडा गर्ने, त्यो भएपछि त धेरै चाहिँ सवारी साधन चाहिँ आयात हुने भयो।
भनेको। त्यसमै हाम्रो सरकारको अहिलेको प्राथमिकता प्रत्यक्ष रूपमा नबोले पनि उसको चाहना चाहिँ सडकलाई गुणस्तरीय, व्यवस्थित र सुरक्षित बनाउने भन्दा पनि अझै धेरै गाडी गुड्नको निम्ति चाहिँ अझै फराकिलो बनाइदिने र धेरै गाडी गुडाउनको निम्ति चाहिँ प्रोत्साहन गर्ने नीति छ। त्यसो भए
त्यो त म भन्न सक्दिनँ, किनभने कसैले पनि निर्माण गर्दाखेरि म चाहिँ असुरक्षित बनाऊँ भनेर बनाउँदैन। तर हाम्रो प्रिन्सिपल, गाइडिङ प्रिन्सिपलै गलत छ क्या। हामीले चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि जब ट्राफिक व्यवस्थापनमा समस्या हुन्छ भनेदेखि हामीले प्रविधि प्रयोग गर्नु पर्यो, सार्वजनिक यातायातको व्यवस्थापन गर्नु पर्यो भन्ने स्ट्राटेजीमा गयो भए हामी सही हुन्थ्यौँ। आज के ए जाम भयो एक लेन थपिदिउँ न भनेको छ। आज रिङ रोडमा 8 लेन बनायो, त्यहाँ जाम कम छ, जाम भइरहेछ। भक्तपुरमा 6 लेन बनायो, त्यहाँ पनि जाम भइरहेछ। 1-2 वर्ष त जाम नहुने हो नि, फेरि त जाम सुरु भइहाल्छ नि। किन भन्दा सार्वजनिक यातायातमा राज्यले लगानी नगरेपछि त्यो त व्यवस्थित भएन, होइन? मान्छेले सुरक्षा पनि महसुस गरेन, अनि निजी क्षेत्रतिर आकर्षण भयो। निजी क्षेत्रको आकर्षण भएपछि उनीहरूले चाहिँ निजी सवारी किने, राज्यलाई पनि ट्याक्स आयो, डिजेल पेट्रोल पनि धेरै बिक्यो, त्यसले पनि ट्याक्स दियो। भनेपछि हाम्रो यो जानी नजानी हामीले चाहिँ बुझ्न सकेनौँ कि हाम्रो देशमा मैले भन्छु सार्वजनिक यातायातलाई हामीले बुझ्न सकेनौँ। किन यति धेरै चाहिँ तपाईँले चाहिँ दुर्घटना सार्वजनिक यातायातमा हुन्छ भन्दाखेरि सार्वजनिक यातायात चाहिँ तपाईँ कन्डिसनमा छ भने के ग्यारेन्टी छ?
पटक्कै छैन।
छैन। जस्तो बाहिरतिर के हुन्छ भने भेहिकल टेस्ट गरेर त्यो सर्टिफिकेट राज्यलाई बुझाउनुपर्छ। मैले के भनिरहेको छु भन्दा कमसेकम सार्वजनिक यातायातले वार्षिक रूपमा 4 पल्ट फिटनेस टेस्ट गरेर त्यो सर्टिफिकेट चाहिँ यातायात व्यवस्था कार्यालयमा बुझाउने एउटा चाहिँ प्रबन्ध मिलाउँ र निजी क्षेत्र मार्फत चाहिँ त्यो चेक जाँच गर्नको लागि राज्यको स्ट्यान्डर्ड तोकेर गरौँ, नियमन गरौँ निजी क्षेत्रलाई। त्यसमा त्यति चाँडा सर्टिफिकेट वार्षिक रूपमा चाहिँ नेपाल सरकारलाई बुझायो भने त यो कन्डिसनमा रहेछ भन्ने त एउटा प्रत्याभूति हुन्छ, त्यो पनि हामी गर्न नसक्ने। भनेपछि तपाईँले भने जस्तो हामी चाहिँ ल यो मान्छे जति पनि मरोस् यो मरोस् भन्ने त सोचा होइन, सुरक्षितै बनाऊ भन्ने हो। तर हाम्रो सोचाइ परिवर्तन हुन सकेका छैन। सार्वजनिक यातायातलाई व्यवस्थापन गर्यो भनेदेखि यातायात व्यवस्थापन प्रणाली विकास हुन्छ, सडक सुरक्षा मजबुत हुन्छ भन्ने कुरा बिर्सिराखेको छौँ। र जस्तै भनौँ न, आज पनि सडक बनायो भनेदेखि जे बनाए पनि बना, तर सडक सुरक्षा बार चाहिँ कम्पलसरी हुनुपर्छ भनेर एउटा नियम ल्यायो भने कतिजनाको ज्यान बच्छ।
कमसेकम तपाईँको गाडी खसे पनि रोडमै खस्छ नि, भिरबाट तल त जाँदैन नि। त्यो भने यति पहाडमै छ, हाम्रो त 17% मात्र त हो समथर भूमि।
फेरि हाम्रा अधिकांश सडकहरू पहाडमै छन्।
अनि यति पनि हामी गर्न सक्दैनौँ भनेपछि हाम्रो सोचमै चाहिँ सुधार गर्न सकेको छैन। र नयाँ पार्टीहरू
सर, त्यो सोच पनि कसले ल्याइदिने हो? जस्तो नयाँ पार्टीहरूले पनि यो चिजलाई सुविचारित रूपमा कार्यान्वयनमा लैजान सक्दैनन् भने अब गर्ने कसले हो त?
अब हेर्नु, नयाँ पार्टी नयाँ हुन्छन्, अनुभव पनि हुँदैन उनीहरूसँग चाहिँ त्यति धेरै त्यो एक्सपर्टहरू पनि हुँदैन। नयाँ आउनेहरू पनि मै हुँ भन्ने हुन्, उनीहरूले पनि कुनै विज्ञसँग कन्सल्ट पनि गर्दैन, गरे पनि योभन्दा मै जान्ने भन्ने फिल हुन्छ होइन। मै जान्ने हो, मलाई नै सबै कुरा आउँछ भनेर त यो देश बिग्रिएको हो। म पोजिसनमा हुन्छु, ए म त यो यसको विज्ञ, मैले जे भने त्यही हुनुपर्छ भने मेरो पनि सोचाइ त्यही हो, अर्कोको सोचाइ पनि त्यही हो, त्यसले बिग्रेको हो नि त। आएपछि त के के गर्नुपर्छ भन्ने कुरो त पहिले त जानकारी राख्नु पऱ्यो नि। उसलाई चाहिँ जानकारी भएको कुरो त मात्र लागू गरेर त देश बन्दैन नि त। जुन पुरानाले गरे, पुरानाले के हो, मै जान्ने, मै हो सर्वे सर्व भने नयाँले पनि त त्यही सोचाइ गरे नि।
अब म अरूमा गइनँ, एकछिनलाई म रासोपालाई छोडिदिएँ। त्यो चौथो दल थियो सदनमा, कार्यकारी भूमिकामा उसका केही मन्त्री पुगेका थिए दुई पटक। हुन त गृह मन्त्रालयको नेतृत्व पनि उसैले समातेको थियो र डेपुटी प्राइम मिनिस्टर उप प्रधानमन्त्रीको जिम्मेवारी पनि उसैसँग थियो, तर पनि एकल बहुमत थिएन, म त्यतातर्फ गइनँ। तर अहिले स्थानीय सरकार भनिन्छ र काठमाडौँ महानगरपालिकासँग सङ्घीय मन्त्रालयका दुई तीनवटा मन्त्रालयको बजेट बराबरको बजेट छ। कार्यान्वयनको अवस्था, बजेट खर्चको अवस्था हेऱ्यो भने अत्यन्त निराशाजनक छ एकातर्फ। तर सामाजिक सञ्जाल हेऱ्यो भने यो देशमा यति सफल नेताको रूपमा चाहिँ मान्छेहरूले एउटा चित्रण गरिरहेका छन् काठमाडौँ महानगरपालिकाका नगर प्रमुखलाई। त्यसैले तपाईँ विज्ञ भएका कारणले गर्दा उहाँको घोषणापत्रका केही कुरालाई म उल्लेख गर्न चाहन्छु। उहाँले आफ्नो घोषणापत्रमा यातायात क्षेत्रलाई सुधार गर्ने, त्यसको निम्ति सीसीटीभी जडान गर्ने, सिटभन्दा बढी क्षमताका सार्वजनिक यातायात चल्न नदिने, त्यसै गरी महिला सुरक्षाको निम्ति त्यसै गरी व्यवस्थित रूपमा बसहरू सञ्चालन गर्ने, बसको सङ्ख्या थप्ने भन्ने कुरा प्राथमिकतामा थिए। आजको दिनमा आइपुग्दा कार्यान्वयनमा कति पुगेको छ त्यो?
अब यस्तो छ, अब नयाँहरूको कुरा गर्दाखेरि पनि अब उहाँहरूलाई सिक्नुपर्छ सुरुमा, अनुभव पनि छैन होइन। अब एउटा बाहिर
तिनवटा बजेट बनाइसक्दा पनि सिकिन्न र बनाउनु त आखिर पाँचवटा बजेट हो नि।
बस्दा जुन ए यो गर्छु भन्यो भने भित्र गएपछि राज्यको पैसा खर्च गर्न त्यति सजिलो पनि छैन होइन। तर त्यो भनेर एक्सक्युज चाहिँ कसैले पनि पाउँदैन। कसैले चाहिँ चुनाव चाहिँ म यो गर्छु त्यो गर्छु भनेर जित्यो भने त्यसमा लाग्नु चाहिँ पर्छ, त्यो त एकदमै बेसी कुरा हो, नभए जनताले चाहिँ मूल्याङ्कन गर्छन्। अब यो चाहिँ तपाईँले भने जस्तो भोलि चाहिँ यो डेलिभरी गर्न सकेन, जस्तै काठमाडौँमा पनि भोलिको दिनमा उहाँको कार्यकालमा हामी सार्वजनिक यातायात सुधार हुँदैन, यहाँको मान्छेले चाहिँ राहत महसुस गर्दैनन् होइन, यहाँको सुरक्षा महसुस गर्दैनन् होइन, यहाँको चाहिँ खेलकुदको लागि पूर्वाधार अथवा चाहिँ अन्य जुन जुन चाहिँ उहाँले बोल्नु भएको छ त्यो गरेन भने त जनताले त्यतिखेर नै मूल्याङ्कन गरिहाल्छन्। तर अहिलेको के हो त भन्दा पुरानाले नगरे भएर मान्छेको नयाँमा सेन्टिमेन्ट हो। र जस्तै अब कामहरू पनि जस्तै अब सरकारी जग्गाहरू फिर्ता ल्याउने होइन, यस्ता कामहरू चाहिँ सबल पक्ष उहाँहरूले गरिरहनु भएको छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ। र अर्को जुन मैले देखेको कुरा जस्तै अहिले सडक पेटीहरूको सुधारहरू भइरहेको छ, अब कति सङ्घीय सरकारले गरे होला, कति स्थानीय सरकारले गरे होला, तर जुन एउटा सार्वजनिक यातायातमा सुधार गर्नुपर्ने हो त्यो भएको छैन, त्यो उहाँले गर्नुपर्छ। जस्तै फोहोर मैला व्यवस्थापनमा चाहिँ जुन फोहोरलाई पनि हामीले मोहोर प्रयोग युज गर्ने भनेर ऊर्जा बनाउने
र उहाँले ऊर्जा प्रतिबद्धतामा ऊर्जामा परिणत गर्ने भन्ने थियो फोहोरलाई।
त्यो गर्नुपर्छ। होइन भने त्यो हामीले अहिले चाहिँ बन्चरे डाँडामा चाहिँ ल्यान्डफिल साइट बनाएको छौँ, त्यो पनि चाँडै भरिन्छ, फेरि अर्को समस्या आउँछ, किनभने हामीले त फोहोरलाई प्रयोग गर्नुपर्ने छ होइन। यावत कुराहरू जस्तै अब चाहिँ खानेपानीकै कुरा होला अथवा ढल व्यवस्थापनकै कुराहरू होला होइन, अब नदी खोला हेर्नु न, बागमतीलाई सफा बनाउने कुराहरू होला, तपाईँ हेर्नु न कस्तो फोहोर हुन्छ। यावत कुराहरू त उहाँले गर्नुपर्ने काम छ। अझ चाहिँ उहाँको चाहिँ 3 वर्ष बाँकी छ भनेपछि यो गर्नुपर्ने कामहरू चाहिँ धेरै छ। त्यही भएर यो चाहिँ उहाँले गर्नुहोस् भन्ने शुभकामना पनि हो होइन। अब तपाईँले भने जस्तो अब कति काम भएको छैन, कति सुरुवात भएको छैन, अब उहाँको प्लानिङमा सुरुवात गर्ने छ कि छैन, तर जुन अस्ति चाहिँ एउटा चाहिँ पूर्वाधारको लागि चाहिँ जुन एउटा खर्च चाहिँ विनियोजन थियो त्यो त महानगरपालिकाहरूको सबैको चाहिँ एकदम निराशाजनक चाहिँ खर्च देखियो। अब पूर्वाधारमा अब राखिएको खर्च भएन भनेपछि त धेरै कुरै गर्नु परेन भनेपछि विकास कार्यक्रम त भएनछन् भन्ने कुरा त प्रष्टै भयो नि।
काम भएन।
तर यसलाई अब सुधार गर्नुपर्छ। यति चाहिँ तपाईँको थोरै चाहिँ तपाईँको क्यापिटल इन्भेस्टमेन्ट राख्छौँ, त्यसमा पनि चाहिँ 18%, 19%, 30% पनि काम गर्दैनौँ भने त स्थानीय तह त इफेक्टिभ भएन।
हामी काठमाडौँको सडकलाई अझै पनि व्यवस्थापन गर्न किन सकेनौँ? न जाम व्यवस्थापन गर्न सक्यौँ, न यहाँका कोरिडोरहरूलाई व्यवस्थापन गर्न सक्यौँ, न यहाँका भित्री सडकहरूलाई व्यवस्थापन गर्न सक्यौँ। खास काठमाडौँमा यो यातायात व्यवस्थापन गर्न पूर्ण रूपमा एक ढङ्गको असफल चाहिँ सबै खाले सरकार किन भए?
यस्तो छ। अब यो हामीले बुझ्न नसकेको कुरो हो। यातायात व्यवस्थापन गर्न सार्वजनिक यातायातको सुधार नगरुन्जेलसम्म हुँदै हुँदैन। यो संसारभरि नै तपाईँ जानुहोस् होइन, सिङ्गापुर जानुहोस्, अब चाहिँ जहाँ जानुहोस्, भारतमै जानुहोस् न, सार्वजनिक यातायातको कति चाहिँ व्यवस्थापन गरेको छ, तपाईँ चाहिँ त्यहाँ राहत महसुस गर्नुहुन्छ। यो यसको मतलब होइन कि त्यहाँ ट्राफिक जाम हुन्न भने, ट्राफिक जाम हुन्छ, तर मान्छेलाई अल्टरनेटिभ दिएको छ नि त। तपाईँ सार्वजनिक बसमा जानुहोस्, त्यहाँ मेट्रो रेल पनि बनाइएको छ, तपाईँ निजी सवारी साधनको लागि पनि ठुला ठुला पूर्वाधारहरू बनाइदिएको छ। हाम्रोमा चाहिँ सार्वजनिक यातायातको महत्त्व नै बुझेनौँ क्या। सार्वजनिक यातायात चाहिँ ए गरिबले चढ्ने, हामी किन यसमा गर्ने, हामी त आफै निजी सवारी साधन चढ्ने, त्यो मनस्थिति पनि कसले बनायो त भन्दा सार्वजनिक यातायातलाई व्यवस्थापन नगरेर हो, सार्वजनिक यातायातलाई सुधार नगरेर हो। तपाईँ एउटा भन्नु न, राज्यले 2079 सालमा सहरी विकास सार्वजनिक यातायात प्राधिकरण भन्ने चाहिँ ऐन पास गरेको छ, आज पनि गठन गरेको छैन, 2 वर्षभन्दा बेसी भइसक्यो। यो जति जनताप्रति उत्तरदायित्व नभएको केही केस हुन्छ? ल हेर्नु कहाँ छ सार्वजनिक यातायात प्राधिकरण भन्ने 79 सालमा चाहिँ तपाईँको पास भएको ऐन आज पनि किन लागू हुँदैन? यो बिचमा कतिवटा सरकार चेन्ज भयो। अनि तपाईँ सडक मात्र बनाएर चाहिँ यातायात व्यवस्थापन हुन्छ? म नरिस उठ्ने मान्छेलाई पनि रिस उठ्न थालिसक्यो क्या।
तपाईँ आफै पनि एउटा सरकारी निकायको कार्यकारी निर्देशक हुनुहुन्छ, त्यसैले म सरकारसँग जोडिएका प्रश्न सोध्दछु। तपाईँ आफै पनि सार्वजनिक यातायात सुधार गर्न र भौतिक पूर्वाधारको विषयमा मन्त्रीलाई सुझाव दिन गइरहनु भएको हुन्छ। सडक डिभिजन कार्यालयको डिजीलाई देख्दा मान्छेलाई पारा तातिरहेको छ, मान्छे रिसाइरहेको छ। यातायात कार्यालय देख्दा मान्छे रिसाइरहेको छ, ट्राफिक प्रहरी देख्दा मान्छे त उस्तै रिसाइरहेको छ, भौतिक पूर्वाधार मन्त्री देख्दा त्यस्तै रिसाइरहेको छ, सहरी विकास मन्त्री देख्दाखेरि त्यस्तै रिसाइरहेको छ भने समस्या चाहिँ कहाँ छ? तपाईँहरूले ती मन्त्रीहरूलाई बताउनुहुन्न, सुनाउनुहुन्न। तपाईँहरूले सुनाएका कुरा उहाँहरूले कति बुझ्नुहुन्छ, कति सुन्नुहुन्छ? खास सुरुवात गर्नुपर्ने जिम्मेवारी त उहाँहरूलाई हो नि। कर्मचारीलाई प्रेसराइज गर्ने, सपोर्ट गर्ने, काम गर्ने वातावरण बनाइदिने काम त जनताको म्यान्डेट बोकेर आएका जनप्रतिनिधिलाई हो नि। तपाईँहरूले उनलाई सुझाव दिँदाखेरि के भन्छन्, कति सुन्छन्, कति बुझ्छन्?
मलाई लाग्छ उहाँहरू सुझाव माग्नुहुन्छ, तर अब विभिन्न परिवेशबाट उहाँहरूले चाहिँ डिसिजन गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। नत्र ल हेर्नुहोस्, नत्र चाहिँ तपाईँ आउने बित्तिकै कर्मचारी तन्त्र यताबाट चेन्ज उताबाट चेन्ज होइन। म कर्मचारी तन्त्रले राम्रो काम गर्यो भन्दिनँ होइन, कर्मचारी तन्त्रको धेरै कमी कमजोरी छ। कर्मचारी तन्त्रले स्ट्यान्ड लिएर गर्ने हो भने पनि हाम्रो धेरै परिवर्तन हुन्थ्यो, किनभने स्थायी सरकार त कर्मचारी तन्त्र हो। तर हाम्रो कर्मचारी तन्त्र पनि यता सर आउँ उता सर आउँ, यता नियुक्ति होस् भने त्यो लोभ लालच छ। अनि सरकार चेन्ज हुने बित्तिकै एकजना मान्छे 2 महिना बसेछ, 3 महिना चाहिँ यता चेन्ज हुन्छ। अनि हामीले दिएको सुझाव उहाँहरूले लागू नै गर्नुहुन्न, यति पनि थाहा हुँदैन कि अब जस्तो कुनै कर्मचारीले काम गर्न त नियमअनुसारले काम गर्ने हो, अब उहाँले ल्याएको व्यक्तिले चाहिँ नियम मिचेर त काम गर्दैन भनेपछि उहाँहरू एउटा त ल भनौँ न, ल भौतिक मन्त्रालय चिनमा जानुहोस्, भौतिक मन्त्रालयको जिम्मेवार त त्यता टेक्निकल मान्छेले लिन्छ नि, सहरी विकासको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी त टेक्निकल मान्छे मन्त्री हुन्छ नि, नेपालमा त्यो चलन छ। अनि उहाँहरूले कति बुझ्नुहुन्छ क्या? जस्तो अहिले मलाई लगेर गृहमन्त्री बनाइदियो भने मैले गृह मन्त्रालय के बुझेको हुन्छु, अनि कसले के के भन्छ भन्न पनि एकजना आउँछ र अब पूर्वाधार मन्त्रीलाई भन्न आशिष गजुरेल मात्र जान्छ, म त 100जना जान्छ। उहाँले त मलाई चिने भए त धेरै बिलिभ गर्नुहुन्छ, नत्र त आसेपासेलाई नै गर्नुहुन्छ नि। प्रधानमन्त्रीको लागि चाहिँ आशिष गजुरेल विज्ञ हो त, उहाँले त मलाई चिन्दै चिन्नुहुन्न होला, बोलाउनुहुन्छ, उहाँको वरिपरि जो जो घुम्यो उहाँको लागि त त्यही विज्ञ हो। र मैले भनेको एउटा मन्त्रालय पनि म कहाँ काम गर्न सक्छु, मेरो दखल कहाँ हो, मैले पढेको विषय यो हो, बल्ल म चाहिँ तपाईँको चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ मलाई ठिक हुन्छ भन्छु नि। जस्तो म अहिले चाहिँ ल मलाई कुनै ठाउँमा चाहिँ नियुक्ति गरिदिन्छु भन्यो भने म चाहिँ त्यसमा अयोग्य छु, म सक्षम छुइनँ, म जान्न भनेर मैले भन्न सक्नु पऱ्यो नि। यहाँ त सबैजना मन्त्री भएपछि, सचिव भएपछि, सहसचिव भएपछि, कार्यकारी निर्देशक सिइओ भएपछि मलाई सबै कुरा ज्ञान छ, सबै म ज्ञाता हो, मैले हुनैपर्छ भन्ने चाहिँ हुन्छ। भनेपछि यो एकदमै ठुलो डिस्कनेक्ट छ क्या, होइन? अब 3 महिनामा मन्त्री चेन्ज हुन्छन्, नयाँले के गर्ने?
भनेको नेपालमा कुनै पनि योजना छनौट गर्ने, कल्पना गर्ने, व्यवस्थापन गर्ने, समन्वय गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने त्यसको जन्म र उदयबाट नै पाको र परिपक्व ढङ्गले भइरहेको छैन। यही हो नि त कन्क्लुजन।
ए तपाईँ गलत परियोजना छान्नुहुन्छ नि, त्यसले के रिजल्ट राम्रो दिन्छ? राम्रो दिन्छ?
हस्, तपाईँले आजको यो संवादबाट संसारकै खराब भौतिक पूर्वाधार मध्ये हाम्रा पूर्वाधार छन् र त्यो मध्ये पनि अझै खराब अवस्थामा हाम्रा सडक छन् भन्ने एउटा लार्जर स्केलको पपुलेसनलाई एउटा सन्देश र धारणा निर्माणको निम्ति सहज बनाइदिनु भयो।
दिँदैन। त्यो
कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
अब जुन तपाईँले आज कन्क्लुजन निकाल्नुभयो त्यो हामी सबै नेताले, सबै कर्मचारीले, सबै पदमा बस्नेले हामी चाहिँ सबभन्दा खराब रहेछौँ, हामीले चाहिँ अब यसलाई चाहिँ सुधार गर्नु पर्यो भन्ने कुरा जहिले चाहिँ रियलाइज गर्नुहुन्छ, जहिले चाहिँ हो भन्नुहुन्छ, तब देश सुदृढ हुन्छ। यहाँ मैले सुन्ने मान्छेले क्या यो के कुरो गरिरहेको छु, यो आफै गलत, यति प्रगति गरिरहेछौँ हामीले भन्छ। तपाईँले कुनै नेता कुनै कर्मचारीले मैले काम गर्न सकिनँ भन्छ, ए मेरो कार्यकालमा यो काम भयो, मेरो कार्यकालमा त्यो काम भयो नै भनिरहेको हुन्छ।
उहाँहरूको पदबाट बहिर्गमन भइसके पछाडिको भाषण सुन्दा त यो लाग्छ कि देश अब बन्न थोरै मात्रै बाँकी छ, अरू त धेरै बनिसक्यो।
हो हो, त्यही भएर हामीले आजको बिन्दुबाट कहाँ सुरु गर्नु पर्यो भन्दा हामी सबभन्दा पछाडि परेको छौँ। विकासको कुरामा हामी यो 200वटा देशमा सबभन्दा पछाडि छौँ, सुधार गर्नुपर्छ भन्ने त्यो पोजिटिभ थिङ्किङ भयो भने हामी अगाडि बढ्छौँ। होइन हामीले यत्रो चिल्लो सडक बनाएको छ, यो बनाएको छ भन्यो भने हामी कहिले पनि सुधार गर्ने, त्यो मनन गर्न आवश्यक छ। धन्यवाद।
हस्, थप संवादमा हामी तपाईँसँग संवाद गर्नेछौँ। आजको निम्ति म धन्यवाद व्यक्त गर्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।